नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, भारतले अघोषित रूपमा नाका बन्द गरेको 2 महिना पुग्न लाग्यो। अझै कतिन्जेल हो यो कसैलाई पनि थाहा छैन। तर के थाहा छ सबैलाई भने अब बाँच्न पनि कठिन भइरहेको छ यो देशमा। उपचार नै नपाएर मर्नुपर्ने सम्मको स्थिति बेहोरिरहेका छौँ हामी। यस्तो बेला नाकामा बसेर आन्दोलन गरिरहेका मधेस केन्द्रित दलहरूसँगको वार्ता पनि परिणाममुखी हुन सकिरहेको छैन। उनीहरू सरकारलाई उचित एजेन्डा लिएर आउन भनिरहेका छन्। गजब छ यहाँ, सरकारले एजेन्डा लिएर आउनका लागि उनीहरूलाई भनिरहेको भन्दा उनीहरूले सरकारलाई एजेन्डा सहित आउन भनिरहेको न्युज व्यापक बनिरहेको छ। भारत अझ पनि नाकाबन्दी गरेको होइन नै भनिरहेको छ। यस्तो अवस्थामा देश कता जाने हो भनेर कोही केही भन्न सकिरहेको छैन र कहिलेसम्म हो यस्तो चरम सङ्कट भन्ने पनि कसैलाई थाहा छैन। चीनबाट आयात गर्ने भनिएको विकल्पको इन्धन पनि आजसम्म व्यवहारिक भएको छैन। आजको पावर न्युजमा हामी यिनै विषयबारे बोल्दछौँ। सुरुमा मधेस केन्द्रित दलहरूसँग भइरहेको भनिएको वार्ताको विषय के सम्ममा पुग्यो, किन सकस भइरहेको छ र अब के होला यो सन्दर्भ।
3 महिनासम्म विद्यालयहरू हडताल भइरहेको अवस्थामा समेत बालबालिकाहरूको पढाइमा असर पर्ने समेत कुरालाई राज्यले कुनै चासो नराखेको र के अरे भन्दाखेरि आन्दोलनका उठेका मुद्दाहरूलाई सम्बोधन नगरेको भए तापनि बालबालिकाहरूको भविष्यलाई ध्यानमा राख्दै हामी मोर्चाले चाहिँ के छ भन्दाखेरि विद्यालय र क्याम्पसहरूलाई बिहानको समयमा, दिउँसो त अब आन्दोलन प्रदर्शनहरू हुन्छ, बिहानका समय हामीले लिएका छौँ, बिहानका समयहरूमा कक्षा सञ्चालन गर्नका लागि पठन पाठन सुचारू गर्ने निर्णय गरेको छ। र अर्को चाहिँ के हो त भन्दाखेरि बिरामीहरूको स्वास्थ्य उपचारलाई गम्भीरतापूर्वक लिई एउटा चाहिँ के छ मानवताका नाताले र स्वास्थ्य उपचार जस्ता कार्यहरूमा अवरोध नहोस् त्यसका लागि हामीहरूले चाहिँ के हो भन्दाखेरि औषधि, अक्सिजन, स्वास्थ्य उपकरणहरूलाई दिनको समयमा विराटनगर सीमाबाट ल्याउनलाई र ल्याउने कार्यलाई सहयोग गरी दिने, मोर्चाले सहयोग गर्ने र ती उपकरणहरू, औषधिहरू, स्वास्थ्यका लागि चाहिने सामग्रीहरू, अक्सिजनहरू, बिमारीका उपचारमा उपयोग हुने यी कुराहरूलाई चाहिँ के छ भन्दाखेरि मोर्चाले सहयोग गर्ने, ल्याउनका लागि चाहिँ के छ भन्दाखेरि सहयोग गर्ने निर्णय समेत गरेको छ।
सरकार र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच पटक पटक वार्ता भइरहेको छ, तर सहमति अझै जुटेको छैन। आखिर पटक पटक वार्ता र छलफलमा बसे पनि किन वार्तामा सहमति जुट्न सकेको छैन? यो प्रश्न आम नागरिकले गरिरहेका छन्। मधेसी मोर्चाको सीमानाका केन्द्रित आन्दोलनलाई देखाएर भारतले अघोषित नाकाबन्दी लगाएको 2 महिना पुग्न लागेको छ, तर पनि पटक पटक भएका वार्ताहरू निष्कर्षविहीन बनिरहेका छन्। दोस्रो तहका नेताहरू पठाएर वार्ता प्रक्रिया सुरु गरेको मधेसी मोर्चाका तर्फबाट पछिल्लो पटक शीर्ष तहकै नेताहरू वार्तामा सहभागी भइरहेका छन्, तर पनि वार्ता परिणाममुखी हुनै सकेको छैन। मोर्चाले सरकारलाई सीमाङ्कन, समानुपातिक समावेशी प्रतिनिधित्व, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र, मधेसमा प्रदेशको सीमाङ्कन लगायतको विषयमा ठोस प्रस्ताव लिएर आउन आग्रह गरेको थियो, तर सरकारले यस विषयमा ठोस प्रस्ताव ल्याउन नसकेको आरोप मोर्चाले लगाएको छ र निर्णायक भनिएको बुधबारको वार्ता निष्फल बन्यो। आन्दोलनरत संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवको भनाइमा वार्तामा चिया र बिस्कुट खाने बाहेक केही काम भएन।
आइयो, बसियो, बिस्किट र चिया खाइयो अनि उठेर आइयो। वार्तामा सरकार पक्षले मुद्दालाई सम्बोधन गर्ने र उठेका समस्याहरू या मधेसले उठाएका होस् या आदिवासी जनजातिले उठाएका हुन् या लगायत अरूले उठाएका जुन अहिलेको राष्ट्रिय सवालहरू छन् तिनलाई सम्बोधन गर्ने कुरामा सत्तारूढ दल या उतापट्टिको भनौँ न सरकारका भारत टोली शीर्षस्थ नेताहरूले केही पनि निर्णय गरेर आउन सक्नु भएन, कङ्क्रिट कुनै निर्णय गर्नु भएको छैन।
सरकारले ठोस प्रस्ताव नल्याएको कारण चिया बिस्कुट खाने काम बाटोमै गरे पनि हुन्छ भन्ने उनको धारणा छ।
ठोस निर्णय सरकारले कहिले गर्छ, मुद्दालाई सम्बोधन गर्ने गरी त्यो दिन हामीलाई वार्तामा बोलाउनुहोस्। अब यस्तो चिया खाने, बिस्किट खाने, गफ गर्ने त बाटोमा भेटे पनि हुन्छ होइन, जता भेटेर गफ गरे पनि भयो, किन बेकारमा टाइम वेस्ट गर्ने हो भन्ने कुरा चाहिँ भयो। र वार्तामा सिरियस, वार्ताप्रति गम्भीर, समस्या समाधानप्रति गम्भीर सरकार पटक्कै देखिएन।
तर सरकारी अधिकारीहरू भने वार्ता सकारात्मक भइरहेको दावी गर्छन्। सरकारले सीमाङ्कन, समानुपातिक समावेशी प्रतिनिधित्व, एक जिल्ला एक निर्वाचन क्षेत्र नघट्ने गरी मुद्दाहरू सम्बोधन गर्न लागि परेको वार्ता टोली सदस्य एवं कानुन मन्त्री अग्नि खरेल बताउँछन्।
खास गरिकन हामी सबै पक्ष नै एक ठाउँमा जुट्न नसकेको अवस्था पनि आजको अवस्था हो। अब हामी अविलम्ब सत्ता पक्षमा रहेका दलहरू पनि छलफल गर्छौँ, उहाँहरूले उठाएका विषयवस्तुहरू हामीले त्यो उहाँहरूलाई भनेका पनि छौँ र सँगसँगै प्रमुख प्रतिपक्षी दलसँग पनि बसेर छलफल गर्छौँ र उहाँहरूले हामीलाई बोलाएको अवस्थामा हामी आउँछौँ भनेर उहाँहरूको भनाइरहेको छ। त्यसैले निश्चय पनि यो बिचमा अलिकति केही विषयमा छलफल हुन्छ र छलफल भइसकेपछि उहाँहरूलाई पनि कल गरिन्छ र उहाँहरू वार्ता संवादको माध्यमबाटै समस्यालाई समाधान गर्नको निम्ति हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ।
वार्तामा एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले संसदीय समिति बनाएर संवैधानिक प्रक्रिया अनुसार माग सम्बोधन गर्ने प्रस्ताव राखेका थिए, तर त्यो प्रस्तावमा मोर्चाका नेताहरू सहमत हुन सकेनन्। अब एउटा एउटा माग भन्दा पनि मोर्चाको 11 बुँदे माग सबै एकैपटक सम्बोधन गरिने बताउँछन् उनी।
उहाँहरूको 11 बुँदे अथवा उहाँहरूको ठोस जो माग भनेर राख्नु भएको छ त्यो बारेमा सरकारले पनि र प्रतिपक्ष दलसँग पनि छलफल गरेर छिटोभन्दा छिटो त्यसको कन्क्रिट प्रस्ताव बनाउने र चाहिँ उहाँहरूलाई फेरि अर्को वार्तामा बोलाउने, उहाँहरूले हामी वार्तामा जति बेला पनि आउन तयार छौँ, भोलि भने भोलि, पर्सि भने पर्सि भन्ने स्पिरिटमा उहाँहरूले भन्नुभएको हुनाले वार्ता सकारात्मक दिशामा नै अगाडि बढेको छ भन्ने मेरो बुझाइ छ।
तर अझै वार्ता मिल्न सकेको छैन र मधेसी मोर्चाका नेताहरूले सीमा केन्द्रित आन्दोलन र सरकारसँगको वार्ताबारे बिहिबार समीक्षा गरेका थिए। उनीहरूले माग सम्बोधन नभएसम्म आन्दोलन फिर्ता नलिने र वार्ताका लागि सरकार गम्भीर नभएको बताएका छन्।
अन्य आन्दोलनका कार्यक्रमहरूलाई अझ बढी सशक्त रूपमा जारी राख्ने, निरन्तर नै राख्ने र यो चलिरहन्छ जबसम्म मधेसी, आदिवासी, जनजाति, मुस्लिम, थारू लगायतकाहरूले उठाएका मागहरू र ती मुद्दाहरूलाई राज्यले जबसम्म सम्बोधन गर्दैन, आन्दोलनका अन्य कार्यक्रमहरू जारी नै, निरन्तर जारी नै र राख्ने निर्णय गरिएको छ।
तर अझै पनि के गर्दा सहमति हुन्छ भन्ने टुङ्गो छैन। समानुपातिक समावेशी प्रतिनिधित्व र निर्वाचन क्षेत्रको विषयमा करिब करिब मोर्चा र सरकार एकै ठाउँमा उभिए पनि सीमाङ्कनको मुद्दा पेचिलो भएर आएको छ। पछिल्लो पटक अन्य मुद्दाहरू भन्दा पनि सीमाङ्कनको विषयमा मोर्चा अडिग देखिएको छ। वार्ता सुरु गर्दा ओझेलमा परेको यो मुद्दामा सहमति नभएसम्म अन्य विषयमा सहमति हुने अवस्था देखिएको छैन। त्यसैले अब चिया बिस्कुट खाने, हँसी मजाक गर्ने भन्दा पनि नेताहरू गम्भीर भएर निष्कर्ष निकाल्ने वार्तामा जुट्न जरुरी छ। 2 महिना पुग्न लागेको नाकाबन्दीलाई तत्काल हटाउन नेताहरूबीच देखावटी होइन, गम्भीर र परिणाममुखी वार्ताको जरुरत छ।
दर्शकवृन्द, मधेस केन्द्रित दलहरू आफ्नै मागसँग अस्पष्ट छन् भन्ने आरोप सरकारमा रहेकाहरू तथा केही नेताको छ भने सरकार स्पष्ट एजेन्डा लिएर वार्तामा आइरहेको छैन भन्ने आरोप मधेस केन्द्रित दलहरूको छ। यस्तै भुलभुलैया बीच समय घड्किरहेको छ, जनताको दैनिकी सकसपूर्ण बनिरहेको छ। 2 महिना बित्न लागेको छ नाका बन्द भएको र 3 महिनाभन्दा बढी भइसकेको छ मधेसमा बन्द हडताल चलेको, तर स्थिति उस्तै छ, जटिल।
काठमाडौँमा मधेसी मोर्चा र सरकारबीच वार्ता जारी छ, तर सीमावर्ती नाका सहज हुन सकिरहेको छैन। नाकाहरूमा भारतीय रणनीति निकै चातुर्यपूर्ण रहेको देखिन्छ। अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालले आवाज उठाउने बित्तिकै नाकाहरू 1 वा 2 दिनका लागि सहज हुने गरेका छन्, तर त्यस लगत्तै नाका बन्द गर्ने गरिएको छ। पूर्वको काँकडभिट्टा नाकामा आन्दोलनको सुरुवातदेखि नै धेरै असर देखिएको छैन, तर यो नाका पूर्ण रूपले सञ्चालनमा आउन सकिरहेको छैन। भारतले केही दिनका लागि नाका खुकुलो पार्ने र फेरि कडाई गर्ने गरेको छ। पछिल्लो पटक छठपछि यो नाकाबाट इन्धन आउन सकेको छैन भने त्यसअघि केही सहज थियो। विराटनगर स्थित जोगबनी नाकामा पनि कहिले केही मात्रामा सहज हुन्छ, फेरि कडाई हुने गर्दछ। अहिले यो नाकामा पनि असहज अवस्था देखा परिरहेको छ। मोर्चाको नाका केन्द्रित आन्दोलनको सुरुवातमा यो नाका तनावग्रस्त भए पनि पछिल्लो पटक शान्त छ। तर पनि इन्धन लगायतका अन्य वस्तुहरू यस नाकाबाट पर्याप्त मात्रामा भित्रन सकिरहेका छैनन्। वीरगञ्ज नाका 2 महिनादेखि ठप्प छ। यो नाकामा रहेको मितेरी पुललाई कब्जामा लिएर आन्दोलनकारीहरू अहिले पनि धरनामा बसिरहेका छन्, जसको कारण नाका ठप्प भएको हो भने वीरगञ्ज स्थित सुक्खा बन्दरगाहमा रहेका सामग्रीहरू समेत अलपत्र परेको छ। भैरवा स्थित बेलैया नाका पनि कहिले सहज र कहिले असहजको अवस्थामा छ। छठ अघिसम्म केही सामग्री भित्रिएको भए पनि मंगलबारबाट यो नाका पूर्ण रूपले ठप्प छ। नेपालगञ्ज स्थित रुपेडिया नाका भने मंगलबार अचानक सहज भएको छ। यो नाकाबाट 200 ट्याङ्कर इन्धन भित्रिएको छ, तर फेरि यो कडा भइहाल्छ र बन्द भइहाल्छ। त्यस्तै पश्चिमका नाकाहरू पनि अझै पूर्ण रूपमा सञ्चालनमा आउन सकेका छैनन्। यसरी नाकाहरूमा भारत नियतवश कडाई गरिरहेको देखिन्छ, जसको असरमा नेपालीको दैनिकी जटिल बनेको छ। तर थाहा छैन यस्तो पीडा कहिलेसम्म हुने हो।
दर्शकवृन्द, नाका सुचारू नहुँदा परेको असरको बयान गरी साध्य छैन। सबै सहनुको विकल्प वा सिमाना बारे पनि थाहा छैन कसैलाई। यसपछि हामी राजनीतिमा देखिएको अर्को रङ, जसअनुसार सङ्घीयताको सीमाङ्कनमा पूर्वमा उठेको अर्को आन्दोलनबारे बोल्दछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ।